माछा फ्राई हुँदैछ यहाँ मजाले। साथीभाइहरू, तपाईँहरू पनि खान आउनुहोला।
नानी भयो दुइटा।
ओके।
अब छल्केर।
Wait, wait. हाम्रो माछा चाहिँ रेडी भइसकेको छ, माछाको झोल। सेवा नमस्कार साथीहरू, फेरि पनि आजको नयाँ मुकबाङमा तपाईँहरूलाई स्वागत छ। सो आज मैले ल्याएको छु माछाको झोलसँग खाना। आशा छ तपाईँहरूले मेरो मुकबाङलाई मन पराइदिनु हुनेछ। आजको मेरो मुकबाङमा रहेको छ खाना, अनि यो आलु र भिन्डीको अचार जस्तै, अनि कागती, खोर्सानी, सलादहरू र माछाको झोल। सो ढिला नगरिकन सुरु गरेँ है त साथीहरू। के गर्नु गाह्रो छ मुकबाङ गर्नु पनि। फर्स्ट बाइट साथीहरू। झन्डै बेहोस हुने गरी। ए, मैले त उयो नै खिच्नु बिर्सेछु, थम्बनेल नै खिच्न बिर्सेछु। खाँदा खाँदै अल्छी लाग्छ क्या हो मलाई। माछा खानु मिठो अनि हेल्दी पनि, तर काँडा केलाउनै दिक्क लाग्छ है।
आजको माछा चाहिँ मम्मीले बनाउनु भएको साथीहरू, एकदमै दामी छ। हाम्रो मम्मीलाई चाहिँ माछामा पनेलो झोल मनपर्छ, त्यही भएर झोल पनि अलिकति पनेलै छ, तर मिठो छ। सो यो टाउको चाहिँ फर्स्ट टाइम खाएको हो। बोर्को दिनु न, जाडो भयो अरे।
बोर्को ओर्ने? त्यही लुङ्गी ओर्ने? यसलाई लुङ्गी नै मनपर्छ फेरि।
म त भिडियो भएको छैन जस्तो लाग्यो क्या। टाउको कसरी खान्छौ? यस्तै हो? मन परेन हौ टाउको त। यो माछा खाँदा त साँच्चै केलाउँदा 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 हुन्छ हौ।
भनेर त।
सो फाइनली साथीहरू, मैले खाइसकेको छु। यो चाहिँ छालाहरू र हड्डीहरू, काँडाहरू हो। सो मैले खाइसकेको छु माछाको झोल र खाना, होइन त साथीहरू? मेरो मुकबाङ तपाईँहरूलाई कस्तो लाग्दैछ, लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँहरूको सल्लाह सुझावले मलाई अगाडि बढ्न धेरै हौसला प्रदान गर्दैछ अनि गर्नेछ। अनि साथै नयाँ हुनुहुन्छ भने, यदि मेरो च्यानल तपाईँहरूलाई राम्रो लाग्दैछ भने सब्सक्राइब गर्न पनि नभुल्नु होला है त। सो आजलाई यति नै साथीहरू, नेक्स्ट मुकबाङमा फेरि भेटौँला। त्यतिन्जेलसम्मको लागि शुभरात्रि।